नमस्कार, सुनगाभा खबरमा म रेशम कयारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। पछिल्लो समय प्रदेश राजधानी वीरेन्द्रनगरमा रगतको माग बढ्दै गत आर्थिक वर्षमा मात्रै 1300 प्रिन्ट रगत खपत भएको इन्चार्ज केसीको भनाई। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 2 जना कोरोना संक्रमित थपिए। प्रदेशमा कोरोना संक्रमितको संख्या 2067 पुग्यो। आगामी 3 दिन कर्णालीमा पनि मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको पूर्वानुमान। नागरिकलाई सतर्कता अपनाउन आग्रह। कोभिड-19 नियन्त्रणका लागि सुरक्षाका नियमहरू पालना गर्न गृहमन्त्रीको अपिल। देशमा बाढी पहिरो र कोरोना सङ्कट एकैपटक आएकोले समाधानमा जटिलता पैदा भएको उल्लेख। अब खबर विस्तारमा। पछिल्लो समय कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरमा रगतको माग बढ्न थालेको छ। प्रदेश अस्पतालमा डायलासिस सेवा सुरु भएसँगै रगतको माग बढ्न थालेको बताइएको छ। विगतका वर्षहरूमा 700-800 प्रिन्ट रगत खपत हुने वीरेन्द्रनगरमा गत आर्थिक वर्ष भने 1300 प्रिन्ट रगत खपत भएको रेडक्रस प्रदेश अस्पतालका इन्चार्ज दिपेन्द्र केसीले जानकारी दिनुभयो। उहाँका अनुसार लकडाउन यता दिनौँ रगतको माग बढ्दै गएको छ।
ब्लडको माग अहिले अत्याधिक बढिरहेछ पहिलाको तुलनामा। यो महिना झनै धेरै माग भइरहेछ। अब पहिला चाहिँ हजुरको के थियो भने पहिला पोहोर परार 700-800 पिन्ट ब्लड वर्षमा 700-800 पिन्ट ब्लड जाने ठाउँ हो होइन। अहिले गत वर्ष चाहिँ 1300 पिन्ट सप्लाई भयो। यो चाहिँ अझै बढ्दो क्रममा सप्लाई भनौँ डिमान्ड भइरहेको छ। गत यो साल अघिल्लो सालदेखि हाम्रो डायलिसिस सुर्खेतमा डायलिसिस भएको कारणले गर्दा अब 400 पिन्ट जति डायलिसिसलाई पनि हामीले चाहिँ बढ्यो भनौँ न, पहिलाको तुलनामा 400 पिन्ट डायलिसिसलाई बढ्यो। तर अहिले यो साल झन् यो महिनादेखि त्यसको माग अझ वृद्धि भइरहेछ। खै अब यो सायद लकडाउनले गर्दा बिरामीको मान्छेहरू बाहिर अथवा बिरामीहरू बाहिर जान नपाएर यहीँ रहेर हो या चाहिँ होइन के भएर यो महिना झन् धेरै माग भइरहेको छ।
गत वर्ष रेडक्रसबाट गरिएका 41वटा मोबाइल क्याम्पबाट 867 प्रिन्ट रगत सङ्कलन भएको भन्दै इन्चार्ज केसीले 512 प्रिन्ट रगत पूर्तिका लागि दाताहरूसँग माग गरिएको बताउनुभयो।
डोनेसन पनि त्यही अनुसार हाम्रो चाहिँ डोनेसन कार्यक्रमहरू पनि पहिलाको भन्दा धेरै हुँदाहुँदै पनि हामीलाई चाहिँ ब्लड चाहिँ डिमान्ड बढेको कारणले सधैँ लगभग लगभग हामीलाई के रिप्लेसमेन्ट गर्नुपर्ने अवस्था छँदैछ। गत साल हामीलाई 41वटा मोबाइल क्याम्प गयौँ। 41वटा मोबाइल क्याम्पबाट हजुरको 867वटा ब्लड आयो। अनि हामीलाई टोटल सप्लाई चाहिँ 1300 जति भयो होइन। त्यसमा चाहिँ हामीलाई 512 चाहिँ हामीले रिप्लेसमेन्ट माग्नु पऱ्यो कि।
इन्चार्ज केसीका अनुसार साउन महिना मात्रै 200 प्रिन्ट रगत खपत भइसकेको छ, जसमध्ये 88 प्रिन्ट रगत मोबाइल क्याम्पबाट सङ्कलन गरिएको छ भने अरू सबै दाताहरूसँग माग गरिएको उहाँको भनाइ छ। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 2 जना कोरोना भाइरस कोभिड-19 का संक्रमित थपिएका छन्। प्रदेश अस्पताल स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा गरिएको परीक्षणबाट आइतबार थप 2 जनामा संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये जुम्ला र रुकुम पश्चिमका एक एक जना रहेको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेलले जानकारी दिनुभयो। यससँगै कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 2067 पुगेको छ।
पछिल्लो 24 घण्टामा आरटिपिसिआरको जम्मा नमुना स्वाब सङ्कलन तथा जाँच सङ्ख्या 406 जना रहेकोमा पोजिटिभ सङ्ख्या 2 जना र नेगेटिभ सङ्ख्या 404 जना रहेको छ। पछिल्लो 24 घण्टामा आरटिपिसिआर नयाँ पोजिटिभ 2 जना मध्ये 1 जना जुम्लाको र 1 जना रुकुम पश्चिम जिल्लाको हुनुहुन्छ। लैङ्गिक आधारमा दुवैजना पुरुष हुनुहुन्छ र 21देखि 59 वर्षका उमेर समूहका हुनुहुन्छ। हालसम्मको जम्मा 2067 जना आरटिपिसिआर पोजिटिभ हुनुहुन्छ।
यस्तै कर्णालीमा आइतबार थप 1 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1913 पुगेको स्वास्थ्य महाशाखाले जनाएको छ।
प्रदेश अस्पताल सुर्खेतबाट 1 जना पुरुष डिस्चार्ज हुनुभएको छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको सङ्ख्या 1914 जना पुगेको छ।
कर्णालीमा हालसम्म 6 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ भने 143 जना आइसोलेसनमा रहेको महाशाखाले जनाएको छ। आगामी 3 दिन देशभरसहित कर्णालीको मौसम बदलिरहने जल तथा मौसम विज्ञान कार्यालय सुर्खेतले जनाएको छ। आइतबार पश्चिम नेपालका धेरै स्थानमा घाम देखिए पनि मौसम बदलीको सम्भावना रहेको कार्यालयका निमित्त प्रमुख विनोद पराजुलीले जानकारी दिनुभयो। सोमबार प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको उहाँको भनाइ छ। कर्णाली र सुदूरपश्चिममा मौसम बदली भई केही स्थानमा हल्कादेखि मध्यमसम्म वर्षाको सम्भावना रहेको निमित्त प्रमुख पराजुलीको भनाइ छ।
लामो समय मनसुन न्यूनचापीय रेखा चाहिँ नेपाल भारतको सीमा नजिक रह्यो। नेपालमा जब जब मनसुन न्यूनचापीय रेखा नेपालको नजिक आउँछ तब मनसुनी गतिविधि बढ्ने हो। देशको समग्र भूभागमै मनसुन सक्रिय नै छ। यद्यपि बिस्तारै अब चाहिँ केही सुधारतर्फ उन्मुख चाहिँ छ। आजको पूर्वानुमान अनुसार पनि कर्णाली र सुदूरपश्चिम प्रदेशको क्षेत्रमा मनसुन सक्रिय नै रहने, धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने र एकाध स्थानहरूमा चाहिँ भारी वर्षा हुने सम्भावना चाहिँ देखिएको छ। यो क्षेत्रमा भारी वर्षाको सम्भावना हुँदाखेरि चाहिँ बाढीको जोखिम बढी हुन्थ्यो, तर यसचोटि त्यो चाहिँ छैन। ठुलो बाढीको जोखिम चाहिँ छैन। भेरी, कर्णाली, पश्चिम सेती, महाकाली, बबई जस्ता ठुला नदीहरूमा अति ठुलो बाढीको सम्भावना चाहिँ छैन। तर ससाना क्षेत्रमा भारी वर्षा हुँदाखेरि जस्तै अस्ति कालीकोटमा पनि ठुलो पहिरो, ठुलो जुन घटना भयो, पहिरो त सानै हो तर एउटा घर पुरियो र 6 जनाको मृत्यु भयो, त्यस्तै घटनाहरू चाहिँ दोहोरिन सक्छन्। र आजको पूर्वानुमान अनुसार पनि आज, भोलि र पर्सि तिनै दिन वर्षा हुन्छ। बढीमा 40 देखि 50 मिलिमिटरसम्म 24 घन्टाको वर्षा देखिएको छ पूर्वानुमान हेर्दाखेरि। तर त्यो वर्षा एकैचोटि एकै घन्टामा परिदियो भने त त्यसले त फेरि विपदको यस्तो अवस्था सिर्जना गर्न सक्छ, पहिरो जान सक्छ, जमिन गलेको छ। त्यस कारणले अब पहिरोबाट सतर्कता चाहिँ एकदम अपरिहार्य छ।
पछिल्लो दिनहरूमा कर्णालीका पहाडी भेगहरूमा लगातारको वर्षाका कारण साना साना पहिरो जाने र धनजनको समेत क्षति हुने गरेकोले नागरिकहरूलाई सतर्कता अपनाउन निमित्त प्रमुख पराजुलीले आग्रह गर्नुभयो।
अहिले पहिरोका घटनाहरू अलि बढी भएको कारणले बाढीभन्दा बाढीले त्यति क्षति गरेको पश्चिमी क्षेत्रमा खासै देखिएन, कैलालीमा केही दिन बाहेक। अब पहिरोबाट जोगिनको लागि चाहिँ आम नागरिकले वर्षा हुँदै गर्दाखेरि दुई तिनवटा कुरा गर्नु पर्यो। एउटा, नजिकको सुरक्षित स्थान कहाँ हो, आफ्नो घर नजिक यदि पहिरो क्षेत्र छ, आफ्नो घर भएको स्थानमा धाँधा फाटेको छ, पानीका मुहानहरू सुकेका छन् अथवा नयाँ मुहानहरू देखा परेका छन् अथवा रुखहरू कोल्टिएका छन्, घरहरूमा धाँधा फाटेको छ, त्यस्तोको चाहिँ पूर्व सङ्केत हो। त्यो क्षेत्रमा वर्षा भइराख्दाखेरि चाहिँ पहिरो जाने सम्भावना बढी हुन्छ। त्यस्तो क्षेत्रमा यदि त्यस्तो सङ्केतहरू देखा पऱ्यो भने आम नागरिकले आफूलाई चाहिँ सुरक्षित स्थानमा लैजाने, सम्बन्धित वडा कार्यालय अथवा नगरपालिकामा खबर गर्ने र उद्धार पनि हुनसक्छ। एउटा त्यो। अर्को चाहिँ ठुलो वर्षा भइराख्दा कहिलेकाहीँ कुनै सङ्केत बिना पनि पहिरो जान सक्छ। त्यो अवस्थामा एकदम भिरालो जमिन हो, आफ्नो घर रहेको माथिपट्टि पहिरो खस्न सक्ने त्यस्तै अस्थिर कुनै ढुङ्गाहरू छ अथवा चाहिँ जमिनको सतह छ भने त्यसतर्फ चाहिँ अलिकति ध्यान पुर्याउनुपर्छ। र नजिकै खोला नालाहरू छन् भने कहिलेकाहीँ खोला नाला भएर पनि डेब्रिज फ्लो भन्छौँ हामी, थेग्र्यान बहाव हुनसक्छ। त्यसले चाहिँ छेउछाउको ठुलो क्षेत्रलाई चाहिँ असर गर्न सक्छ। खास त्यही नै हो। र मुख्यतः वर्षा ठुलो हुन्छ कि हुँदैन राति भोलि पर्सि भन्ने जानकारी लिनको निमित्त चाहिँ जल तथा मौसम विज्ञान विभागका सूचनाहरूलाई एकदमै ध्यान दिएर हेर्ने। 1155 नम्बरको टोल फ्री सेवा पनि छ, 24 घन्टा त्यसबाट सूचना लिन सकिन्छ। हामीहरूको कार्यालयमा पनि हामी 24 घन्टा हामीले चाहिँ सूचना दिइराखेका हुन्छौँ। हामीहरूको पनि ट्विटर पेज, फेसबुक पेज छ। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ मिडिया। अहिले हरेक मिडियाले, अनलाइन मिडिया, टेलिभिजन होइन र एफएम स्टुडियो सबैले मौसम सम्बन्धी सूचना, बाढी सम्बन्धी सूचनालाई एकदम प्राथमिकताका साथ बजाइराख्नु भएको छ। ती सूचनाहरूलाई आम नागरिकले अत्यन्तै ध्यानपूर्वक चाहिँ सुनिदिनु पर्यो। मुख्य चाहिँ यी कुरा चाहिँ आम नागरिकले गर्नुपर्ने कुरा हो।
न्यून चापीय रेखा नेपालभन्दा टाढा दक्षिणतर्फ छ भने भारत बङ्गालको खाडीमा विकसित न्यून चापीय क्षेत्रको प्रभावले नेपालमा जलबाष्प हावा भित्रिरहेको कार्यालयले जनाएको छ। त्यसैका कारण बदली र वर्षाको सम्भावना देखिएको मौसमविदको भनाइ छ। गृहमन्त्री रामबहादुर थापाले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सुरक्षाका नियमहरू पालना गर्न सर्वसाधारणलाई अपिल गर्नुभएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको बन्दाबन्दीको सबै नियमहरू पालना गर्न अपिल गर्नुभएको हो। सरकारले मात्रै कोरोना रोकथाम तथा नियन्त्रणका लागि काम गरेर नहुने भन्दै सबै नागरिकले सचेतना अपनाउन आवश्यक रहेको बताउनुभयो। सरकारले केही कडाई गरी नियन्त्रणको प्रयास गरिरहेको गृहमन्त्री थापाले बताउनुभयो। पुनः बन्दाबन्दी गरेर समस्याको हल नहुने भएकाले सबै क्षेत्रलाई क्रमशः मापदण्ड अपनाएर खोल्न दिने नीति लिएको प्रश्न पार्नुभयो।
अब हामीले यो कोरोनाको सन्दर्भमा यो पछिल्लो समयमा केही हामीले खुकुलो गऱ्यौँ, त्यसले गर्दाखेरि सङ्क्रमण अलिक वृद्धि पनि भयो। फेरि अहिले हामीले त्यसलाई कडाइ हामीले अपनाएका छौँ केही कदमहरू। अब यसलाई हामीले पूर्णतः अब यसलाई नाकाबन्दी गरेर बन्दाबन्दी गरेर यो समस्या हल हुने हामीले देखेका छैनौँ, किन त्यसले फेरि अर्को समस्या पैदा गरिरहेको छ, आर्थिक सङ्कट। त्यस कारणले यो दुवै कोरोना र यो आर्थिक सङ्कट यो दुवैलाई चाहिँ हामीले समाधान गर्नुपर्ने भएको हुनाले यसमा तालमेल मिलाएर हामीले गरिरहेका छौँ। र अब स्वास्थ्यका मापदण्डहरू अब अपनाएर अब यो उद्योग व्यवसायहरू पनि हामीले सञ्चालन गर्नुपर्ने छ भने एकातिर फेरि अरू सुरक्षाका मापदण्ड अपनाएर यो बन्दाबन्दीलाई पनि फेरि हामीले निरन्तरता दिनुपर्ने पनि छ। यो दुइटै कुराहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। अब नागरिकहरूले पनि यो बन्दाबन्दीका नियमहरूलाई चाहिँ अब पालन गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। किनभने सरकारले मात्रै गरेर चाहिँ कोरोनाको रोकथाम गर्न सकिन्न। अब नागरिकहरूको सहभागिता र उनीहरूको सचेतताले मात्रै चाहिँ हामीले चाहिँ यो कोरोनाको सङ्क्रमणलाई अब हामीले चाहिँ रोक्न सकिन्छ। म सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले यो कोरोनाको यो सङ्क्रमणको अवस्थामा सुरक्षाका नियमहरूलाई चाहिँ पालन गरिदिन अनुरोध गर्न चाहन्छु।
सरकारले देशभित्र प्रवेश गर्ने 10वटा नाका तोके पनि अझै पनि लुकीछुपी आउने काम भइराखेको र त्यसको नियन्त्रणका लागि गृह मन्त्रालयले अधिकतम प्रयास गरेको बताउनुभयो। अहिले पनि खुला नाकाहरू नियन्त्रणका लागि 1200 भन्दा बढी बोर्डर आउटपोस्ट स्थापना गरिएको गृहमन्त्री थापाले बताउनुभयो।
खुला नाकाहरूलाई नियन्त्रण गर्नको निम्ति अहिले 1200 भन्दा बढी अब हामीले यो बिओपीहरू, यो बोर्डर आउटपोस्टहरू त्यहाँ स्थापना गरिएको छ र त्यसले धेरै हदसम्म चाहिँ नियन्त्रण गरेको छ। तैपनि चाहिँ लुकीछिपीहरू आउने चाहिँ केही मात्रामा त्यो भइ पनि रहेको छ। र यसलाई पूर्णतः बन्द गर्ने हाम्रो प्रयास जारी छ। र हिजोको जुन अवस्था थियो त्यो चाहिँ अहिले छैन।
अहिले देशमा बाढी पहिरो र कोरोनाको सङ्कट एकैपटक आएकाले यसको समाधानमा जटिलता पैदा भएको थापाले बताउनुभयो। सीसीएमसी क्रियाशील रहेको र बाढी पहिरोको लागि विपद जोखिम न्यूनीकरण व्यवस्थापन समितिले काम गरिराखेको थापाले बताउनुभयो।
निश्चय पनि अब अहिले दुईटै सङ्कट आएको हुनाले अलि जटिलता त पैदा भएको छ। तैपनि हामीले यसलाई दुवै समस्यालाई समाधान गर्न हामीले प्रयत्न गरिरहेका छौँ। अब कोरोनाको निम्ति अब विशेष एउटा सीसीएमसीको माध्यमबाट हामीले यसको रोकथामको निम्ति हामी क्रियाशील छौँ र यो विपदको निम्ति हाम्रो यो विपद यो जोखिम न्यूनीकरण यो व्यवस्थापन समिति छ तीन तहमा नि, र त्यो माध्यमबाट अब हामीले यसको नियन्त्रण र उद्धारको काम हामीले गरिरहेका छौँ।
गृहमन्त्री थापाले प्रधानमन्त्री दैविक प्रकोप राहत कोष र गृह मन्त्रालय अन्तर्गत रहेको रकमबाट उद्धार र पुनर्स्थापनाका लागि निकासी गरी काम भइराखेको बताउनुभयो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। पछिल्लो समय प्रदेश राजधानी वीरेन्द्रनगरमा रगतको माग बढ्दै गत आर्थिक वर्षमा मात्रै 1300 प्रिन्ट रगत खपत भएको इन्चार्ज केसीको भनाई। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 2 जना कोरोना संक्रमित थपिए। प्रदेशमा कोरोना संक्रमितको संख्या 2067 पुग्यो। आगामी 3 दिन कर्णालीमा पनि मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको पूर्वानुमान। नागरिकलाई सतर्कता अपनाउन आग्रह। कोभिड-19 नियन्त्रणका लागि सुरक्षाका नियमहरू पालना गर्न गृहमन्त्रीको अपिल। देशमा बाढी पहिरो र कोरोना सङ्कट एकैपटक आएकोले समाधानमा जटिलता पैदा भएको उल्लेख। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabatv@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।